साथीहरू, welcome to my new blog.
अनि
तपाईहरुले याद गरिसक्नुभयो अहिले हामी कहाँ छौँ भनेर।
यहाँ को यता बौद्ध जानेतिर, उता चाहिँ जोरपाटी जानेतिर खोलै खोला
यहाँ दैनिकी यो नजिकैबाट जहाजहरू उड्ने गर्छन्। तर मलाई यसो सोच्दा लाग्छ यो जहाज मात्रै उडेको होइन, यहाँभित्र सपनाहरू उडेका छन्, भविष्य उडेका छन् र एउटा सिङ्गो एउटा युवा शक्ति दिनहुँ दिन, हरेक दिन हरेक रात यसरी उडिरहेको छ सात समुद्र पारी।
बिस्तारै हिँडेर आउनु नि, हामी हिँडेर आएको। हामी अब यहाँ फर्केर अर्का
आज घरमा यसै बसिरहँदाखेरि यही विषयमा कुरा गरौँ अनि यहाँको पेरिफेरी यसो तपाईँहरूलाई देखाउँ भनेर अहिले ध्रुव दाइ र म यहाँ यो बागमती खोला किनार, यो एयरपोर्टको ठ्याक्कै उत्तरी भागमा पर्छ यो ठाउँमा छौँ। यहाँ सुन्दर एउटा अहिले पुल बनाइएको छ, यो वाकिङ पुल तपाईँ देख्न सक्नुहुन्छ। पारी एकदमै ठुलो यो तरकारी, यो फलफुल बजार जस्तो छ।
फलफुल
अनि ध्रुव दाई यहाँ हुनुहुन्छ। दाई कस्तो रमाइलो छ दाइ दाजु यहाँ त।
यो रमाइलो छ हेर्दा।
यो खासमा यो कहिलेदेखि सुरु भएको यहाँको यो बागमती अहिले त धेरै रमाइलो बनाएको छ नि दाजु। यो विषयमा थोरै कुराहरू गरौँ न दाजु। यो कसले सुरु गरे, के हो,
यो चाहिँ सुरु चाहिँ विद्यादेवी भण्डारीबाट सुरु भएको हो र यसको धेरै काम चाहिँ यो 48बाटै सुरु भएको हो होइन।
कहिले? 48 सालदेखि नै हो?
48 51बाट भयो, उहाँले चाहिँ 51बाट सम्हाल्नुभयो होइन। त्योभन्दा अगाडि चाहिँ यसको चाहिँ पूर्वाधार बनाउने भनेर किसुनजीले सुरु गर्नुभएको हो 48बाट होइन।
हजुर
अनि अब अहिले चाहिँ के छ भने यो यस्तो स्थितिमा चाहिँ विदुर पौडेलले पुर्याउनु भएको हो।
हजुर।
यो अहिले जुन हजुरले देख्नुहुन्छ यो चाहिँ धेरै मिहिनेत गरेर विदुर पौडेलले बनाउनु
एकछिन है दाजु, यो सर्वेश्वर बागमती खोला पैदल यात्री पुल भनेको 43.0 मिटर प्रदेश सरकारको कार्यक्रम रहेछ यो। अनि दाइ, यो विदुर दाई हुँदाखेरिको कल्पना हो दाइ यो?
यो हो विदुर दाईले गरेको कल्पना हो। यही कल्पना अनुसार हामीले त्यहाँ विदुर दाईले चाहिँ उता गुहेश्वरीभन्दा माथिबाट टनेल बनाएर उता तिलगङ्गा पनि निकाल्नु भएको त्यही पालादेखि। र यो चाहिँ 40 20 20 गरेर चाहिँ यसलाई छुट्याएको छ।
हजुर। ए यो खोलो 40।
खोलोलाई 40, अनि त्यसपछि यो ग्रिन बेल्ट 20 अनि सडक 20 गरेर छुट्याएको छ।
हजुर। ए
यो छुट्याए अनुसार त्यही अनुसार काम भइरहेछ।
हजुर।
अहिले देख्दै हुनुहुन्छ यो काम हुँदैछ।
यो अहिले कसले यो त
यो अधिकार सम्पन्न बागमती क्षेत्र ढल निर्माण सुधार आयोजनाले यसलाई हेर्छ।
हजुर
अहिले चाहिँ अधिकार सम्पन्न बागमती सभ्यता के भन्ने छ क्यार बनाएको छ क्यार अफिसलाई, अब त्यसले यसले हेर्ने हो।
हो।
यसलाई इमान्दारी साथ त्यहाँका चाहिँ जो मान्छेले र इमान्दारी साथ चाहिँ राज्यले गरेको लगानी यसमा गर्ने हो भने यो चाहिँ यहाँ यो सबै मान्छेलाई यहाँ काठमाडौँवासी जो बागमतीका तिरमा बसेका छन् तिनलाई बिहान बेलुका चाहिँ जो एकदम आनन्दले हिँड्ने डुल्ने ठाउँ चाहिँ राम्रो बन्न सक्छ।
यो चाहिँ के बनाएर फेरि पारी
यो पारी खै कसले के बनाएका हुन्, यो फोहोर चाहिँ जलाउने ठाउँ बनाएको हो क्या जस्तो लाग्छ।
कहाँ फोहोर जलाउने ठाउँ?
यहाँ त्यहाँ फोहोर के गर्ने के के गर्ने भन्ने छ।
अनि एयरपोर्टको छेउमा फोहोर जलाएर त अनि
अब उहाँ पनि त्यस्तै छ। अब यस्तो त बनाइरहनु।
दाजु यो त सल्लाह गरे जस्तै भयो दाजु, कस्तो रमाइलो है
एकदम ठिक भयो तपाईँ।
यो।
अब दिपक राजा आएछन् क्यार, अब फर्क्यौँ घरमा।
ठिक कहाँ हो र? के भने?
दिपक राजा आइहाल्नुहोस् त भनेर भने छन्। म घरमा बसेँ आइहाल्नुहोस् न भन्थेँ, आए त आऊ न भनेर भने मैले।
अहिले कहाँ उहाँहरू आइसक्नु भएको छ अरे? आइसक्नु भएको छ?
उहाँ आइसक्नुभयो।
कस्तो बाइक कुदाएको यो?
यो तिल्के हो, तिल्के त्यो चिन्ने जानु छैन, त्यो तिल्के देख्दै हेर तिल्के छ।
को हो चिन्नुहुन्छ त्यसलाई? तिल्के त तिल्के नै रहेछ यार। मान्छे हेर्दा फेरि चार पाउ छैन हेर्नुहोस्।
अब ट्यापे भनौँ भने अहिले चाहिँ त्यो सबै ट्यापे ट्यापे छन् होइन, ठुल्ठुला मान्छे। अब तिल्के भनिदिनुपर्छ अरूलाई।
ए ट्यापेको ठाउँमा अहिले तिल्के।
अब तिल्के तिल्के।
ओके, सो यो चाहिँ एयरपोर्टको ठ्याक्कै उत्तरतिरको भाग। अहिले यहाँ कन्स्ट्रक्सन चलिरहेको रहेछ। यहाँ यो सबै कामहरू कम्प्लिट भयो भने मलाई लाग्छ यो एकदमै इन्ट्रेस्टिङ होला। अहिले त दाजु यो त सबै यो त बाइकका यो सबै यो रिकन्डिसनर त यतै पो साह्रो त हौ।
अनि यसो हो, यो चाहिँ यस्तो छ नि त, पहिले यो सहर बजारभित्र थिएँ होइन, अब त्यहाँ भाडा पनि महँगो भयो, अब ट्राफिकले पनि दुःख दिने, त्यो भएको हुनाले मान्छेले के छ भने अलिकति ओपन ठाउँ हेर्छ।
ए गुड,
अब यहाँ भाडा पनि सस्तो भयो अनि मान्छे आउनलाई पनि सहज भयो।
यो ठिक छ, ठिक छ। यो त आनन्द भयो मान्छेहरूलाई यो गर्मीमा बस्नलाई होइन, टन्नै अहिले रुखहरू। यो कन्सेप्ट चाहिँ अब दाइ अहिले नभए पनि होइन, उहाँ स्वर्गीय हुनुभएको भए पनि अब यो उहाँको यो परिकल्पना, उहाँको सपना वास्तवमा यो एउटा नेताले गर्नुपर्ने कुरा यस्तै दूरदर्शी कुरा हो जस्तो लाग्छ क्या दाजु। अहिलेकाहीँ तिल्कीहरू त के के भयो भयो नि हौ यो
अब होइन तिल्कीहरूको चाहिँ के छ भने अहिले एआई र उसमा फेसबुक त्यस्तामा चाहिँ धेरै योजना बनाउँछन्, तर त्यसलाई फिल्डमा योजनालाई चाहिँ जो सक्सेस बनाउनलाई चाहिँ ती पुराना मान्छे जो सोच भएका थिए तिनले नै गर्छन् भन्ने मलाई लाग्छ। अब यो तिल्केबाट केही होल्छन् जस्तो लाग्दैन।
गर्लान्, केही न केही त गर्लान्। अब गर्छौँ भन्छन् के अरे, पत्याउनु पर्यो।
पत्याउन त हामीले पत्याइदिनै पर्छ, हेर्नुहोस् होइन।
हो।
अब अहिले नपत्याउने बेला पनि छैन। अब पत्याइदिनु कति कहिलेसम्म हो, अब यहाँ 100 दिनसम्म त पत्याइदिनुपर्छ।
अनि यो पारी यो चाहिँ वाटर टावरको हाइट पहिला एकदम सस्तो थियो यतातिर जग्गाहरू नि।
यता अहिले पहिले के थियो नि, यता सस्तो न सस्तो थियो, अब अहिले छोइसक्नु छैन। अब समय समयका कुरा हुन्, समय समयका माग हुन्। यहाँबाट हान्नुहोस् त सिधा
दिपक राजाले कतिखेर आइपुग्छु भन्नुभयो दाजु?
राजा आइसक्नु भएको छ, घरमा आइसक्नु भएको छ।
हो र? ए
अब गएर दिपक राजासँग एकछिन भलाकुसारी गरौँ, त्यसपछि अगाडि बढौँला।
ठिक छ। यो अहिले यो बागमती कोरिडोरको सन्दर्भमा यहाँदेखि तलै हुई चोभारसम्म यो खालको स्ट्रक्चर बनेपछि अहिले बिहान सुन्दरजलदेखि नै हो नि, तर गोकर्ण
सुन्दरी जलदेखि भन्नु न। होइन त्यो काम हुँदैछ।
ए
यो लक्ष्य चाहिँ के हो भने सुन्दरी जलदेखिको यो चाहिँ चोभारसम्म नै हो।
ए ए ए सुन्दरजलदेखि चोभारसम्म यो खालको ट्र्याक अनि यो बाटो यसलाई बागमती कोरिडोर भन्छ। अहिले यो बाटोहरू बनिसकेपछि ट्राफिकमा पनि एकदम सजिलो भएको छ होइन दाजु? अहिले त्यो
धेरै नि धेरै बौद्धतिरको बाटोले धेरै चाहिँ यो रिलिफ भएको छ त्यसलाई सास फेर्न पाइरहेछ।
सास फेर्न पाए यो राम्रो भएको छ, राम्रो भएको छ। त मित्रहरू, अघि मैले तपाईँहरूलाई अघि पनि भने, ध्रुव दाई र म अहिले एकछिन यसो दाजुभाइ एकछिन यसो हिँड्न निस्क्यौँ भनेर हिँडेको। अलिक गर्मी चाहिँ अलिक बढी भयो है दाइ?
गर्मी त अब यो मध्य दिउँसो हिँडेपछि गर्मी हुन्छ, यसमा स्वाभाविकै हो।
भयो मध्य त होइन है बुढा, अहिले कति 3-4 बज्नु लागिसक्यो यार।
अहिले 7 बजीसम्म घाम लाग्यो भनेपछि अहिले चाहिँ यो 3 बज्यो। अनि
3 बजेर 3:30 भइसकेछ, अनि के को मध्य दिउँसो हुन्छ
अब यो चाहिँ के छ भने अब भनिहाल्नुभयो तपाईँले भनेर हिँड्या मात्रै हो, भनिहाल्नुभयो तपाईँले भनेर हिँड्या मात्रै हो, होइन भने यो हिँड्ने टाइम चाहिँ होइन।
हजुर? ए ठिक छ। यो मतलब यो बागमती कोरिडोरको विषयमा हामी थोरै कुराकानी गर्दै थियौँ। यो रमाइलो भएको छ अहिले, सबैतिर हराभरा केही बिरुवाहरू भर्खरै यहाँ अब हुर्किँदै पनि छन्। यी सबै बिरुवाहरू हुर्किए भने साँच्चीकै राम्रो सुन्दर सफा हरियाली देखिन्छ नै होला। र अहिले यसले एउटा फुटपाथको लागि अनि यो ट्राफिक कन्ट्रोलको लागि यसले राम्रो काम गरेको छ। अनि यो हामी घर नजिकै पर्ने यो ठाउँ, यो आनन्द लाग्छ मलाई यो बिहान बेलुका यसो यतातिर निस्किँदाखेरि। यो ठाउँको चर्चा हामीले अब यसरी गऱ्यौँ होइन दाजु?
यो हामी
अनि के दिपक राजा आइसके अवस्था हो कि उताबाट हिँडे अवस्था हो त?
दिपक राजा आइसकेको अवस्था हो।
घरमै आइसक्यो? के मान्छेहरू झन् त यार, दिउँसै हुन त आउने दिउँसै त रातिको आउँछ र नि।
राति त आउँदाखेरि विचार गर्नुपर्छ नि फेरि।
जे होस् साथीहरू, यसो यो काम खासै प्रोडक्टिभ काम केही नभएपछि अब घरमा बसिरहँदाखेरि दिक्क लाग्यो। अनि हामी दाजुभाइ यसो अलिकति समय पनि स्पेन्ड होस्, दुई चार पाइला पनि हिँडौँ र सँगसँगै आफूले हिँड्दाखेरि देखेका यी साना साना दृश्यहरू तपाईँ साथीहरूलाई सेयर गरौँ भन्ने उद्देश्यले हामीले एउटा सानो यो भिडियो निर्माण गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूले हाम्रो कामको विषयमा सल्लाह सुझाव दिइराख्नु भएको छ, माया गरिराख्नु भएको छ। हामी जहाँ जान्छौँ त्यहाँ थोरै भए पनि त्यो ठाउँको बारेमा, त्यहाँको परिवेशको बारेमा यो भिडियो मार्फत तपाईँहरूको अगाडि पस्किने कोसिस गर्छौँ र चर्चा गर्ने कोसिस गर्छौँ। आज यसै क्रममा अहिले यहाँ आएको। अहिलेलाई अब म पनि अब यो सँगसँगै यो आकाशमा उडिरहेको प्लेन अनि यो पारिजातका फुलहरू अनि यो सुन्दर अनुभूति तपाईँहरूसँग सार्दै म पनि यसलाई तपाईँहरूसँग छुट्टिन्छु मित्र।
यो फुल फुल। जय Jay Nepal.
Bye bye.